पशुपति स्थित कैलाश डाँडामा सरसफाई कार्यक्रम सम्पन्न भएको छ। सुस्वास्थ्य नेपालको आयोजनामा यो कार्यक्रम सम्पन्न भएको हो। जे गरौं परिवर्तनका लागि गरौं भन्ने मूल नाराका साथ सरसफाई कार्यक्रमको शुभारम्भ गरिएको थियो। उक्त कार्यक्रममा राजनीतिक व्यक्तित्व, बुद्धिजीवी, विभिन्न गैर सरकारी संस्थामा आबद्ध व्यक्ति तथा पत्रकारहरूको सहभागिता रहेको थियो। एउटा संस्थाका हितका लागि मात्र नभई सम्पूर्ण मानिसको स्वास्थ्यसँग जोडिएका सार्वजनिक स्थलहरूमा फोहोरको व्यवस्थापनमा सरकारले ध्यान दिनुपर्ने उक्त कार्यक्रममा सहभागी प्रदेश सदस्यको भनाइ छ।
स्वस्थ जीवन र सफा वातावरणको निम्ति प्रत्येक नागरिकले आफ्नो तर्फबाट आफ्नो वरिपरि रहेको सार्वजनिक स्थल, आफ्नो घर वरिपरि, आफ्नो टोल वरिपरि सरसफाइ गर्नाले हामीले स्वस्थ जीवन र एउटा सुन्दर नेपाल हामीले बनाउन सक्छौँ। सुस्वास्थ्य नेपालले पनि आज यो पशुपति विकास क्षेत्र अन्तर्गत ऐतिहासिक पुरातात्विक ठाउँमा, राष्ट्रिय महत्त्व बोक्ने ठाउँमा जो सरसफाइको कार्यक्रमको आयोजना गरेको छ, यसले आम नेपालीहरूलाई एउटा जनचेतनाको काम हो। जागरुकता हामी आफै गर्नुपर्छ। हामी आफैले सरसफाइको सुरुवात हामी आफैबाट सुरुवात गर्न सक्यौँ भने, सबैलाई त्यो जनचेतना सिर्जना गर्न छर्न सक्यौँ भने त्यसले एउटा राम्रो वातावरण बनाउन सक्छ र एउटा नेपाललाई साँच्चै सुन्दर नेपाल बनाउन सकिन्छ भन्ने यस्ता अभियानहरूले चाहिँ त्यो कार्यक्रमलाई सफल त्यो सन्देश दिइरहेको हुन्छ। त्यसकारण सुस्वास्थ्य नेपालले यो आयोजना गरेको छ, यो पनि एउटा राम्रो कामको सुरुवात हो। हाम्रो देश जति सुन्दर छ, जति सुन्दर देश जति सफा हुनुपर्ने हो त्यो सफा भइरहेको छैन। सफा नहुनुको पछाडि हामी धेरै मात्रामा सरकारलाई, देशलाई हामी दोष दिइरहेका हुन्छौँ। सरकार पनि जिम्मेवार छ, हुनुपर्छ। सरकारले यस्ता ऐतिहासिक ठाउँहरूको सरसफाइ गर्ने, आफ्नै सरसफाइका कार्यक्रमहरू आयोजना गर्ने र यसलाई व्यवस्थित गर्नको निम्ति कदम चाल्नुपर्छ। त्यो सँगसँगै हरेक नेपालीले आफ्नो सरसफाइ, आफ्नो टोलको सरसफाइ, आफ्नो छरछिमेकको सरसफाइ, सार्वजनिक स्थलको सरसफाइ, बाटोको सरसफाइमा जथाभावी फोहोर नफाल्ने, फोहोरलाई सङ्कलन गरेर राख्ने, फोहोरलाई निश्चित ठाउँमा फाल्ने र त्यसलाई जलाएर नष्ट गर्ने, यी प्रक्रियाहरू अपनायो भने हामीले एउटा राम्रो वातावरण बनाउन सक्छौँ।
सार्वजनिक स्थलहरूमा जथाभावी फोहोर गर्नाले मानिसको स्वास्थ्यमा रोग बढ्ने खतरा त छँदैछ। सरकारले पनि यस्ता सार्वजनिक ठाउँको फोहोर व्यवस्थापनमा ध्यान दिए स्वच्छ वातावरण र समृद्ध नेपाल निर्माणमा सहयोग पुग्ने देखिन्छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।